एउटा एड्स एन्ड एड्स र दलित सचेतना समाज ड्यास तेह्रथुमले चाहिँ हामीलाई ठुलो सहयोग गरेको छ हामी महिला दिदीबहिनीहरू अगाडि बढ्नको लागि। यो संस्था ड्यास दलित सचेतना समाज ड्यास तेह्रथुम र एड्स एन्ड एड्स नेपाललाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने आज एउटा चुलो चौकामा सधैँ पिल्सिएर बस्ने महिला आज यस राष्ट्रिय महिला सम्मेलनमा आएर आफूले जानी नजानी एक दुई कुरा बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। त्यसैले हाम्रो समूहमा विभिन्न सचेतनात्मक कार्यक्रम, एउटा सचेतना भनौँ न, एउटा महिला परिवर्तन चाहिँ कार्यक्रम भएका छन्। महिलाहरूलाई जस्तो हाम्रो यस संस्थाले हामी महिलाहरूलाई साधारण पढ लेख गर्न नसकेको अवस्था थियो पहिले सुरुको अवस्था भने हामी महिलाहरूलाई एउटा रिप्ले कक्षा सञ्चालन गरेर हामी महिलाहरूलाई चाहिँ त्यसमा साधारण पढ्न सिक्ने, एउटा सिग्नेचर गर्न सक्ने र आफ्नो परिचय दिन सक्ने चाहिँ हामी भएका छौँ। र अघि यहाँ एकजना म्याडमले कविताबाटै प्रस्तुत गर्नुभयो, हाम्रो कामको परिचय छैन, नाम छैन हाम्रो महिलाहरूको। वास्तवमा भन्यो भने हामी महिलाहरूको नाम थिएन, हामी आफ्नो नामले हामी परिचित थिएनौँ। हाम्रो यो समूह हाम्रो बस्तीमा जानुभन्दा अगाडि हाम्रो आफ्नो नामको परिचय थिएन। हामी श्रीमानको नामबाट, हाम्रो छोराछोरीको नामबाट र सासू ससुराको नामबाट चाहिँ हामी परिचित थियौँ हामी महिलाहरू भने हामी अहिले त्यो अवस्था सम्झिँदा मलाई अहिले पनि धेरै दुःख लागेर आउँछ। हामी महिलाहरू कति दिन पिल्सेर बस्ने भन्ने कुराहरूलाई हामी खोजीनीति गर्दै गयौँ। हामीलाई संस्थाले पनि साथ सहयोग गर्दै गएर हामी अहिले एउटा समूहमा अब हामी महिलाहरूलाई कसरी कामको परिचय दिन सक्ने, आफ्नो नामको परिचय कसरी दिन सक्ने भन्ने कुरामा चाहिँ हामी महिलाहरूले चाहिँ समूहमा एउटा टाइम डायरी भर्यौँ। त्यस टाइम डायरीमा हामीले चौथो चरण, एक पहिलो चरण, दोस्रो चरण र चौथो चरण, तेस्रो चौथो गरेर चार पटक हामीले महिलाहरूले एउटा टाइम डायरी कलेक्सन गऱ्यौँ। त्यसमा हामीलाई टाइम डायरी भर्दाखेरि हाम्रो कार्यबोझ पनि धेरै हुँदो रहेछ, तर हामी आफैले पनि हाम्रो काम।